हेलो साथीहरू, आज चाहिँ म मकै उसिन्छु।
रंजीता ये भी दे देना प्लीज,
हाम्रो भाबीले घरिघरि बोलाएको बोलाउँछ।
ये भी ऑफरिंग के लिए दे देना अभी देने से पहले मम्मी को, क्योंकि रात का खाना पता नहीं अब ऑफरिंग होगा कि नहीं। कॉर्न और ददरी दोनों दे दो, चाहिए तो एक आलू भी बॉईल कर दो छोटा सा,
लाल आलु होइन, लाल आलु वो लीजिए ना, टुकड़ा करके।
बस, है ना। तो ये ऐसे एक प्लेट में 2-3 तरह की खाना ऑफरिंग भी हो जाएगा, नहीं तो भैया बोलेगा कुछ ऑफरिंग नहीं किया है।
अब मकै र आलु उसिन्छु। भाभी काटेर उसिन्छु ल आलु, काटेर
हाँ, 2 पीस काट के डालो ना, 2 टुकड़ा करो,
बुझ्छ नेपाली। एक डाल दिया
नहीं तो कैसे होएगा, एक ही टुकड़ा नहीं तो डालो, एक बाद में जाएगा ना, बस ठीक है।
ना ना दो जाएगा। नमक डालेंगे,
या बी गाजर बनाना या मेथी में पनीर बनाना, समझा। तो एटलीस्ट साहिबाजी पुल्ला तो हितेश की छुट्टी है, नाक निचोड़ेगा ऐसे तुम्हारे को देख के। ये खाना।
उसको वो देना नि। कस्तो मिठो छ गुलियो मकै, जहिले तहिले पाउँछ नि त यहाँ। पोलेर खानु पाएको भए त अझै मिठो हुन्थ्यो होला होइन। जे होस् जस्तो होस् खाउनु त पाउँछ, नचपाइदिन्छु जस्तो लाग्छ अब बिर्सिन्छु। यहाँको काम गर्ने हेल्परहरू चाहिँ इन्डियनको घरमा काम गर्नेहरूले चाहिँ नेपाली प्रायः सबैले बुझ्छ, त्यही भएर गाली के के बोल्नु हुँदैन। साथीहरू अहिले चाहिँ मेरो घरको बोजू चाहिँ बाहिर जानुभएको छ, आउने बेला पनि भयो होला सायद। बर्गर ब्रेड ल्याउनु, मैले चाहिँ बर्गरको लागि रेडी गर्दैछु। अन्त के भनेदेखि भने तपाईँलाई सानो कुरा भनौँ भनेर चाहिँ म आएको। ए एउटा त फर्स्ट त कतिजना अब नेपाली दिदीबहिनीहरू आउनुहुनेले इन्डियनकोमा काम गर्नु आउनुहुनेले चाहिँ अब कति बुझ्दैन भनेर नेपाली नबोल्नु होला होइन, नेपालीबाट के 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 नभन्नु होला होइन। उनीहरूले प्रायः नेपाली राखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले कतिले बुझ्छ क्या, हाम्रोले चाहिँ सबै बुझ्छ। अनि मलाई भन्छ क्या तिमीहरूको छेमाहरू पुरा आएको थियो आज भन्छ, उनीहरूले के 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 काम गर्छ नि त, त्यही भएर त्यसो भनिरहेको हुन्छ। अब को हो को छेमा भन्छ। अन्त त्यो हो। अन्त विशेष अर्को कुरा चाहिँ एकजना बहिनीले कमेन्ट्स गर्नुभएको थियो, सायद मैले अस्ति भनेँ कि भनेन मलाई यादै भएन। अनि दिदी कन्ट्र्याक्ट पेपरमा 4990 लेखेको छ, पछि मलाई त्यति नै दिन्छ भनेर सोध्नु भएको थियो। अन्त त्यो चाहिँ यस्तो हो बहिनी, जति इन्टरभ्यूमा तपाईँलाई दिन्छु भनेको छ भने त्यही दिन्छ, होइन भने तपाईँलाई भनेको छैन भने तपाईँले ल्याउने एजेन्सीलाई त भनेको होला होइन। अनि तपाईँहरूले जति पनि नयाँ आउनुहुनेले चाहिँ हामीले इन्टरभ्यूमा सोध्नुपर्छ कति दिन्छ सेलेरी, अनि सन्डे छुट्टी छ कि छैन भनेर सोधेर आउनुभयो भने चाहिँ एकदम राम्रो हो सेलेरीको लागि। अनि कतिपल्ट चाहिँ त्यो कन्ट्र्याक्ट पेपरमा लेखेको हुन्छ, यहाँ आएर दिँदैन। अब एजेन्सीलाई त थाहा हुन्छ यति दिन्छु भनेर त, या अब जोहीसँग आउनुभएको छ भने साथीभाइसँग आउनुभएको छ भने उनीहरूलाई त भनेको हुन्छ नि त। त्यो भएर चाहिँ तपाईँले सोध्नु होला। अनि अर्को कुरा, तपाईँहरू धेरै दिदीबहिनीहरू यहाँ भिसा किनेर बाहिर काम गर्नुहुन्छ है।